दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 9 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा घटेका राजनीतिक घटना कहाँ कहाँ के के भयो, रवि लामिछानेबारे निकै ठुलो खबर। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के नयाँ पार्टी खोल्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङको के छ खबर, यसबारे पनि विशेष रिपोर्ट छ। हर्क साम्पाङलाई कसरी फसाइदिन्छ यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता पशुपतिको शवदाह मेसिन खरिद प्रकरणमा भ्रष्टाचार, सदस्य सचिव थापासहित 14 जना विरुद्ध मुद्दा दायर, यसबारे पनि विशेष रिपोर्ट छ। बजेटमा सत्ता पक्षकै चर्को विमति छ। पूर्णबहादुरले भगवान समेत पुकारेका छन्। अहिलेका अर्थमन्त्री र सहरी विकास मन्त्री फेरि सांसदमा नआउन् भन्दै काङ्ग्रेसकै सांसदले प्रार्थना गरे। सत्तापक्षकै सांसदले भने बजेट वितरणमा अन्याय भयो। 5 दिनभित्र भिजिट भिसा प्रकरणबारे छानबिन संयन्त्र बन्ने नेकपा एमालेका मुख्य सचेतकको भनाइ, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको कुलिङ पिरियडमा हट राखेको भन्दै शेखर कोइरालाले जनाए आपत्ति। सदन बहिष्कारबारे राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो हाम्रा कुरा नसुन्ने हामी पनि सुनेनौँ, यसबारे विशेष रिपोर्ट छ। शिक्षा विधेयक पास गर्न काङ्ग्रेस तयार, नेकपा एमालेको अडचन किन अडचन पारिरहेको छ त नेकपा एमाले, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। बजेटप्रति प्रतिपक्षी भन्दा सत्तापक्षका सांसद बढी असन्तुष्टि भएको नेकपा माओवादी केन्द्रका नेताको भनाइ छ। कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले 3 जना नेपालीहरूलाई निष्कासन गरेको छ। राति 5 प्रदेशका विभिन्न स्थानहरूमा भारी चट्याङसहित वर्षा परेको छ भने बागमती र धोबी खोलाको जलस्तरमा सतर्कता तह पार गरेको छ भने नदी किनारामा सावधानी अपनाउन आग्रह गरिएको छ। कहाँ के कति क्षति भयो त्यो यसबारे पनि विशेष रिपोर्ट छ। दैलेखमा ग्यास उत्खननबारे ब्रिफिङ गरिएको छ। एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। स्कटल्यान्डबाट फर्किएको नेपाली क्रिकेट टोलीलाई प्रधानमन्त्रीले स्वागत गरेका छन्। कस कसले के के भने यसबारे पनि विशेष रिपोर्ट छ। आर्यघाटमा पनि भ्रष्टाचार गर्दा 52 लाख पर्ने शव दाह मेसिनमा 1.5 करोड झ्वाम पारिएको खबर छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सुनकाण्डमा अमला रोका माथिको थुन्सेक बहस नसकिएपछि मुद्दा हेर्दाहेर्दैमा राखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। 3 दशक यता सरकारमा गएका सबै नेताहरूको सम्पत्ति छानबिन र आयोग गठन गर्न गगन थापाले आग्रह गरेका छन्। बजेटमा प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीले मनपरी गरेको भन्दै सर्वत्र आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्नेमा कुनै शङ्का नभएको सांसद सुबिता गौतमको भनाइ छ भने मध्य प्रदेश मिडिया काउन्सिलका रजिस्टर उपाध्यक्ष दोषी ठहर भएका छन्। 6 महिना कैद र 1 लाख रुपियाँ जरिमाना तोकिएको छ। अनि राष्ट्रिय सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति अमर्यादित र राष्ट्रघाती भएको भन्दै विरोध गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हमासले बन्धक बनाएको भनिएका 8 जनाको शव फेला परेको छ। विपिनको अवस्था अझै अज्ञात छ। यसबारे पनि विशेष रिपोर्ट छ। 10 दलले इजरायलद्वारा इरानमाथि भएको आक्रमण युद्ध अपराध हो भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि नेपालकै दलहरूले किन विरोध गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जटिल प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा कोषबाट थप 1 लाख उपलब्ध हुने स्वास्थ्य मन्त्रीले बताएका छन्। र दर्शक महानुभावहरू, चेक बाउन्सको मुद्दा लुम्बिनी सांसद सुमन विरुद्ध पक्राउ पर्ची जारी गरिएको छ। लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बजेटमा प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीहरूले मनपरी गरेको भन्दै सर्वत्र आलोचना भएको छ। यही साल जेठ 15मा सङ्घीय सरकारले र असार 1मा कोशी सहितका प्रदेश सरकारहरूले आआफ्नो बजेट सार्वजनिक गरेपछि यति बेला प्रतिनिधि सभा र प्रदेश सभा बजेटमाथि छलफल चलिरहेको छ। सङ्घीय सांसदहरूदेखि प्रदेश सभासम्मको बजेट बहसमा सत्तापक्ष हुन् वा प्रतिपक्ष सबैले बजेटमा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री तथा मुख्यमन्त्रीहरूले मनपरी गरेको भन्दै आफ्नो क्षेत्रमा मात्रै बजेट र योजनाको खाता ल्याएको भन्दै आक्रोश छताछुल्ल भइरहेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सहरी विकास मन्त्रालय लगायत मन्त्रालयले विनियोजन गरेको बजेटबारे छलफल भएको थियो। छलफलमा भाग लिने क्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङले आफ्नै दलका नेता समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई आउँदो चुनावमा हार बेहोर्नु परोस् भनेर रोस्टमबाटै प्रार्थना गरेका हुन्। उनले प्रकाशमान सिंहको मात्रै होइन, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको पनि हारका लागि प्रार्थना गरेका हुन्। 2084को चुनावमा यी दुईवटै प्रधान तथा उपप्रधानमन्त्रीहरूले यो हाउसमा नआओस् भन्ने कुरा बुद्ध भगवान र पशुपतिसँग प्रार्थना गर्दछु। तामाङले भने भइभरका योजना जति काठमाडौँ र रूपन्देहीमा मात्रै हाल्ने भन्दै आक्रोश भए। काठमाडौँमा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना छन्, रूपन्देहीमा 79वटा हाल्ने, यसरी चल्छ उनले प्रश्न गरे। रामेछाप काङ्ग्रेसका सभापति समेत रहेका कान्छाराम तामाङ यतिमै रोकिएका थिएनन्। प्रकाशमान सिंहतिरै सोझै निशाना बनाउँदै उनले भने, तपाई सर्वोच्च नेता गणेशमान सिंहको छोरा, प्रधानमन्त्री बन्ने, पार्टी सभापति बन्ने लाइनको मान्छे यसरी बन्नुहुन्छ होला। हामी पनि रामेछापको सभापति हौँ, 15औं महाधिवेशनमा छलफल गरौँला, तपाईँलाई हेर्छौँ, उनले चेतावनी दिँदै भने। यसैबीच आफ्ना दलका सांसदहरूले यसो भनिरहँदा उपप्रधानमन्त्री सिंह भने टाउको हल्लाउँदै मुसु मुसु हाँसिरहेका थिए। बजेटमा प्रधानमन्त्री, मन्त्री र पहुँचवाला नेताहरूको मनपरी चलेको आरोप लगाउँदै तीव्र आक्रोश पोखे तामाङले भने काङ्ग्रेसका एक्ला सांसद होइनन् उनी। यस्तो अहिलेसम्म बजेट बारेका बहुसंख्यक काङ्ग्रेसका सांसदहरूले आफूहरूलाई सत्तारूढ दलको सांसद हुँ भन्न पनि लाज लागिरहेको बताएका थिए। दाङका काङ्ग्रेस सांसद दीपक गिरी हुन् वा मोरङका सुनिल शर्मा, बजेटसँग कोही असन्तुष्टि छन्। यसैबीच उनीहरू सबैले प्रधानमन्त्री मन्त्रीहरूको जिल्लामा मात्रै बजेट खनाइएको बताएका छन्। यही विषयमा आइतबार स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आक्रोश पोख्दा उनको सभामुख देवराज घिमिरेसँग भनाभन नै परेको थियो। धेरै बजेट परेका 5 जिल्ला बाहेक 72 जिल्ला नेपालमा नपर्ने र भए अमेरिका, भारत र चीनलाई भाडामा दिउँ अर्थात् लिजमा दिउँ उनले भनेको अभिव्यक्तिप्रति नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियम आपत्ति नै गरेका थिए। यसैबीच सिंहको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले समेत माग गरेका थिए। सभामुख देवराज घिमिरेले सदर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमालेका सांसदहरूले पनि बजेट विनियोजनप्रति चित्त नबुझाएको देखिएको छ। यद्यपि उनीहरू काङ्ग्रेस नेताले सम्हालेका मन्त्रालयबारे जति खुलेर बोल्छन्, आफ्नै नेताको मन्त्रालयबारे त्यति बोल्ने हिम्मत समेत गरेका छैनन्। आइतबार सांसद सूर्य थापाले प्रकाशमान सिंहको मन्त्रालयले गरेको विनियोजनको आलोचना समेत गरेका छन्। केन्द्रमा यस्तो दृश्य देखा परेका बेला कोशी प्रदेशको अवस्था झनै दर्शक महानुभावहरू फरक छैन। दर्शक महानुभावहरू, यो देश कसले चलाइराखेको छ भन्ने प्रश्न पनि उठिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। पशुपतिको शवदाह मेसिन खरिदमा पनि भ्रष्टाचार भएको खुलासा भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिनल कुमार थापा सहित 14 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पशुपतिमा विद्युतीय शवदाह गृह मेसिन खरिद तथा जडान प्रक्रियामा मिलोमहत्व गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले सदस्य सचिव थापासहित कोषका तत्कालीन निमित्त सदस्य सचिव एवं अहिले परिषदका सदस्य राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन उपनिर्देशक सीताराम रिसेल लगायतका रहेका छन्। दर्शक महानुभावहरू, अख्तियारले उनीहरू विरुद्ध 10,33,91,030 रुपियाँ बिगो कायम गरेको छ। दर्शक महानुभावहरू, अब देशमा लासमाथि पनि भ्रष्टाचार हुन लाग्यो भनेर जताततै चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 5 दिनभित्र भिजिट भिसा प्रकरणबारे छानबिन संयन्त्र बन्ने नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश बर्तौलाले बताएका छन्। भिजिट भिसा प्रकरणबारे सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच दुई बुँदे सहमतिमा सरकार प्रतिबद्ध रहेको उनले स्पष्ट पारेका थिए। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकमाथि छलफलका क्रममा मुख्य सचेतक बर्तौलाले दुई बुँदे सहमतिका पक्षमा केही दिनमै संयन्त्र बनाउने जानकारी दिएका छन्। विपक्षी दलसँग भएको समझदारीबारे सरकार प्रतिबद्ध छ। एक महिना कुर्दैनौँ, आजको मितिले बढीमा 5 दिनभित्रमा हामी संयन्त्र बनाउँछौँ, उनले भने। गृहमन्त्री रमेश लेखकले नै सदनमा उपस्थित भएर घोषणा गर्नुहुनेछ। त्यस क्रममा त्यस प्रकारको तयारी उच्च स्तरबाट भएको समेत उनले बताएका छन्। मुख्य सचेतक बर्तौलाले गत जेठ 13 गतेदेखि लगातार सदन अवरोध कायम राखेको उल्लेख गर्दै रासपा र राप्रपाका सदस्यहरूको अवरोधप्रति असहमति व्यक्त गरेका छन्। हिजोको बैठकमा त्यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमति अनुसार सरकारले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन ढिलाइ गर्न नहुने राय व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीले कुलिङ पिरियडमा हट राखेको नेता शेखर कोइरालाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती कर्मचारी विधेयकमा हट राखेको बताएका हुन्। आइतबार तनहुँमा भएको कार्यक्रममा नेता डाक्टर कोइरालाले अरू दलले एकमतले कुलिङ पिरियड लागू गर्नुपर्छ भन्दा पनि प्रधानमन्त्रीको हट किन भन्दै प्रश्न गरेका छन्। राज्य व्यवस्था समितिले पास गरेको संसदमा पठाएको विधेयकलाई प्रधानमन्त्री ओलीको आदेशमा सभामुख देवराज घिमिरेले छलफलमा नल्याएको भन्दै उनको आरोप छ। अरू दलले एकमतले कुलिङ पिरियड लागू गर्नुपर्छ भन्छन्, प्रधानमन्त्रीको हट किन, कसको लागि कोइरालाले प्रश्न गरी सचिव बनाउने, रिटायर्ड हुने बित्तिकै अख्तियारमा लग्ने, कसैलाई निर्वाचन आयोगमा लैजाने, कसैलाई महालेखामा लग्ने हो भने तिनीहरूले कसले कस कसको के काम गर्दछन् भनेर हामीले कुलिङ पिरियड राख्न खोजेको हो भन्ने उन भनेका छन्। अवकाशपछि कुलिङ पिरियड अरू देशमा पनि भएको कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेस सरकारमा रहे पनि सत्ता काङ्ग्रेसको पकडमा नभएको शेखर कोइरालाले दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले सत्तापक्षले आफूहरूको कुरा नसुनेकाले सत्तापक्ष सांसदले बोल्दा आफूहरूले सदन बहिष्कार गर्ने गरेको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता झाले विरोधका बीच आफूहरूले अन्य सबै सांसदको कुरा सुनेको तर सत्तापक्ष सांसदले बोल्न थालेपछि आफूहरूले बैठक बहिष्कार गरेको उनले बताएका छन्। सत्तापक्षले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका विषयलाई नसुनेसम्म उनीहरूको कुरा नसुन्ने उनको भनाइ छ। उनले सरकारले 2/3 दम्ब देखाउँदै लुटेर राज्य चलाइरहन्छौँ भन्ने किसिमको जवाफ दिइराखेको उल्लेख गरेका छन्। उनले सरकारले ल्याएको बजेटप्रति समेत राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्ट रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता शिक्षा विधेयक पास गर्न काङ्ग्रेस तयार रहेको र नेकपा एमाले अड्चन राखेको खुलासा भएको छ। लामो छलफलपछि संसदीय समितिमा पुगेको विद्यालय शिक्षा विधेयक तोकिएको समयसीमाभित्र सांसदबाट पारित गर्न नेपाली काङ्ग्रेस तयार भए पनि सरकार नेतृत्व गरिरहेको नेकपा एमाले अड्चन थापेको खुलासा भएको छ। असार 15 गतेभित्र सांसदबाट विधेयक पारित गर्न शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रघुजी पन्त आफैले प्रतिबद्धता जनाए पनि यसका लागि एमाले चासो देखाएको छैन। तोकिएको समयसीमाभित्र विधेयक पारित हुने सम्भावना न्यून बन्दै गएपछि नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका प्रतिनिधिहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर विधेयक पारित गराउन ध्यान आकर्षण गराएका छन्। महासंघमा आबद्ध सम्बन्ध संघ संगठनका अध्यक्षहरूसहित आइतबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पुगेको महासंघले गत वैशाख 17 गतेको सहमति अनुसार विगतमा शिक्षक कर्मचारीहरूसँग गरिएका सम्झौता समेटेर यही असार 15 गते प्रतिनिधि सभाबाट विधेयक पारित गर्न ध्यान आकर्षण गराएका हुन्। उनीहरूसँग सभापति शेरबहादुर देउवाले विद्यालय शिक्षा विधेयक असार 15 गते सांसद पुर्याउन काङ्ग्रेस बाधक नरहेको बताएका हुन्। सत्ता पक्षकै अर्को नेकपा एमालेका कारण विधेयक अल्झिरहेको देउवाको भनाइरहेको छ। सभापति देउवाको भनाइ उद्धृत गर्दै एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले भने सभापतिज्यूले पूर्णबहादुर खड्कालाई जिम्मा दिएको छु भन्नुभयो। सभापतिले पूर्णबहादुर खड्कालाई फोन गर्नुभयो। खड्काले काङ्ग्रेसको पक्षबाट सबै ठिक छ, एमाले तयार छैन भन्नुभयो। सभापतिले शिक्षा मन्त्री रघुजी पन्तलाई फोन गर्दा उठेन। सभापतिले मैले मन्त्रीलाई हान्ने हो, मैले अर्थमन्त्रीलाई भन्ने हो, मैले भनेको छु, गर्दैनन्, मैले के गरौँ भन्नुभएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, सहसचिव तुलबहादुर थापा, महासंघका राष्ट्रिय समिति सदस्य कुमार भजगुवाई, नेपाल शिक्षक संघका लगायत देउबा निवास पुगेका थिए। महासंघ अध्यक्ष सुवेदीले असार 15मा विधेयक प्रतिनिधि सभा पुर्याउने सहमति सभापति देउबालाई सम्झाए। सुवेदीले भने असार 15 आइसक्यो, छिटो गर्नु पर्यो भनेको बुझिएको छ, तर केपी शर्मा ओलीले हलो अड्काएर राखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले 3 जना नेपाली निष्कासन गरेको छ। दक्षिण कोरियाले अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा 3 जना नेपालीलाई निष्कासन गरेको हो। देवान सिंह र गौतम थर भएका ती 3 जनालाई गत साता थाई एयरवेजको विमान मार्फत काठमाडौँ पठाइएको एक स्रोतले जानकारी दिएको छ। यद्यपि उनीहरूलाई निष्कासन गर्नुका विस्तृत कारण खुलाइएको छैन। दक्षिण कोरिया नेपालीहरूको एक प्रमुख वैदेशिक रोजगार गन्तव्य हो। लाखौं नेपाली इपिएस भाषा परीक्षा दिएर त्यहाँ वैधानिक रूपमा पुग्ने गर्दछन्। तर केही नेपालीहरू गैर कानुनी बाटो र अवैध गतिविधिमा संलग्न भई कोरियन अध्यागमनको कारबाहीमा पर्ने गरेको बताइएको छ। विशेषज्ञहरूले भन्छन्, वैदेशिक रोजगारीको सम्भावना खोज्न कोरिया जाने नेपालीहरूले कोरियाको कानुन, श्रम तथा नीति, अध्यागमन प्रणालीको स्पष्ट जानकारी लिएर मात्र अगाडि बढ्नुपर्ने आवश्यकता छ। अन्यथा यस्ता निष्कासनका घटनाले व्यक्तिगत क्षति हुन्छ नै, नेपालको वैदेशिक श्रम बजारको छवि पनि धमिलिन्छ भनिएको छ। दर्शक महानुभावहरू, रातभर देशका विभिन्न स्थानहरूमा भारी वर्षा परिरहेको छ। यसैबीच काठमाडौँको बागमती र धोबी खोलाको जलस्तर सतर्कता तह पार गरेको छ। काठमाडौँ डुबानमा पर्ने खतरा देखिएको छ। काठमाडौँ जिल्लास्थित बागमती नदी, गौरीघाट र धोबी खोला चाबाहिल पानीले सतर्कता तह नागेको तथा जलमापन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार असार 8 गते राति 11:30 बजे उक्त स्थानहरूमा जलस्तर बढ्दो क्रममा रहेको र अझै पनि पानी पर्न सक्ने भएकाले नदी किनारामा यात्रा गर्ने वा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। विभागले थप वर्षा हुने सम्भावना रहेकाले आकस्मिक बाढीको जोखिमलाई ध्यानमा राख्दै सावधानीपूर्वक रहन अनुरोध गरेको छ। दर्शक महानुभावहरू, रातभर राति 5 प्रदेशका विभिन्न स्थानहरूमा चट्याङसहित वर्षा आएको थियो। कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका विभिन्न स्थानहरूमा अहिले पनि आइतबार रातिदेखि मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम तथा केही स्थानहरूमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार वर्षा गराउने बादलहरू दक्षिणतर्फ सर्दै गइरहेका छन्, जसका कारण आगामी घण्टाहरूमा थप वर्षा हुने सक्ने सम्भावना रहेको पनि बताइएको छ। मौसममा तीव्र उतार चढाव र चट्याङको जोखिम भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। रातिको वर्षाले कहाँ के कति क्षति भयो यद्यपि दर्शक महानुभावहरू अहिलेसम्म विवरण प्राप्त भएको छैन। दर्शकबिन, यसैबीच यता दैलेखमा ग्यास उत्खननबारे ब्रिफिङ भएको छ। एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौवादी फलाम खानी उत्पादनका विषयमा हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूसँग ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न पेट्रोलियम अन्वेषण कार्यक्रमको नतिजा एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीलाई अवगत गराइएको हो। चाइना जियोलोजिकल सर्भेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटमा 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको देखिएको र अन्य क्षेत्रमा पनि ग्यासको भण्डारण रहेको अनुमान गरिएको अवगत गराइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र ग्यास उपयोगमा लिन निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता स्कटल्यान्डबाट फर्किएको टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्कटल्यान्डमा उत्कृष्ट प्रदर्शन गरी स्वदेश फर्किएका नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई स्वागत गरेका हुन्। आइतबार आइसिसी विश्वकप लिग 2 र T20 series खेलेर फर्किएको टोलीलाई उनले सामाजिक सञ्जाल मार्फत स्वागत गरेका हुन्। आफ्नो सामाजिक सञ्जालमा प्रधानमन्त्रीले लेखेका छन्, स्कटल्यान्डमा भएको आइसिसी विश्वकप लिग 2 र T20 series खेलेर हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टोली आइतबार स्वदेश आइपुगेको छ। स्वदेशमा स्वागत छ। स्कटल्यान्ड भ्रमणका क्रममा नेपालले आइसिसी विश्वकप लिग 2 मा 4 मध्ये 3 खेलमा जित हासिल गरेको थियो भने नेदरल्यान्ड्स र स्कटल्यान्ड सम्मिलित T20 श्रृङ्खलाका 4 मध्ये 2 खेल नेपालले जितेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्नेमा कुनै शङ्का नभएको डाक्टर सांसद सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोभिता गौतमले भारतमा रहेका नेपालीहरूको उत्साहले आगामी निर्वाचनमा रासपा देशको पहिलो ठूलो दल बन्नेमा कुनै शङ्का नरहेको बताएकी छन्। आइतबार भारतको कर्नाटक राज्यको बेङ्गलोरमा आयोजित पार्टीको राज्य समिति घोषणा सभालाई सम्बोधन गर्दै उनले यस्तो विश्वास व्यक्त गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली सम्पर्क मञ्च भारत अन्तर्गत कर्नाटक राज्य समितिको घोषणा सभा आइतबार बेङ्गलोरमा हजारौं नेपालीको उपस्थितिमा सम्पन्न भएको हो। कार्यक्रममा गौतमसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हरि ढकालले पनि उपस्थित रहेको थियो। कार्यक्रमपछि सामाजिक सञ्जालमा लेख्दै यसैबीच उनले भारतमा रोजगारीका लागि पुगेका नेपालीहरूको उत्साह र निर्वाचनको व्यग्र प्रतीक्षाले आफूलाई उत्साहित बनाएको लेखेकी छिन्। रासपा पहिलो दल बन्नेमा कुनै शङ्का नभएको उनको ठोकुवा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता मध्य प्रदेश मिडिया काउन्सिलका रजिस्ट्रार उपाध्याय दोषी ठहर भएका छन्। मध्य प्रदेश media council registrar Kamal Kumar Upadhyay भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर भएका छन्। रजिस्ट्रार नियुक्त भएको दोस्रो दिन नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपाध्याय विरुद्ध गत वैशाख 9मा विशेष अदालतमा मुद्दा दायर गरेको। विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुमार, सदस्य एवं न्यायाधीश रामबहादुर थापा र रितेन्द्र थापाको संयुक्त इजलासले उपाध्यायलाई 6 महिना कैद सजाय र 1,17,520 रुपियाँ जरिमाना तिराउने फैसला गरेको छ। दर्शक महानुभाव, यसैबीच यता हमासले बन्धक बनाएको भनिएका 8 जनाको शव फेला परे तापनि विपिन जोशीको भने अझै अज्ञात अवस्था रहेको छ। दर्शक महानुभावहरू, यता भने नेपालका 10 दलले इजरायलद्वारा इरानमाथि भएको आक्रमण युद्ध अपराध भएको बताएको छ। यता जटिल प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा कोषबाट थप 1 लाख उपलब्ध हुने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, चेक बाउन्सको मुद्दामा लुम्बिनीकी सांसद सुमन विरुद्ध पक्राउ पर्ची जारी भएको छ भने अमेरिकाले इरानमाथि आक्रमण गरेपछि माओवादी लगायतका दलहरूले गम्भीर युद्ध अपराध भनेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले सत्तापक्षले दुई बुँदे सहमति पालना नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि विभिन्न शीर्षकको छलफलमा भाग लिँदै उनले यस्तो माग राखेका हुन्। प्रमुख सचेतक पाण्डेले भिजिट भिसा प्रकरणमा राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अविलम्ब छानबिन समिति गठन गर्न समेत उनले माग गरेका छन्। यसैबीच एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता गृहमन्त्री रमेश लेखकले रोस्ट्रमबाटै गरेकोले ढिलाइ नगर्न उनले आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरेपछि पनि अहिलेसम्म समस्या समाधान नभएको उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता बजेट विनियोजनमा मनोमानी भएको भन्दै काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले छानबिन समितिको माग गरेका छन्। आगामी आर्थिक वर्षको बजेट विनियोजनमा सत्तारूढ दलकै सांसदले विरोध जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेट विनियोजनमा मनोमानी भएको भन्दै सांसद मार्फत छानबिनको माग गरेका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद अर्जुन नरसिंह केसीले विनियोजन प्रक्रिया ठिक छ कि छैन भनेर छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेका हुन्। दुईवटा उपप्रधानमन्त्री सहित मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईले बजेटमा प्रस्तुत गर्नु भए अनुसार विनियोजन ठिक छ कि छैन भनेर एउटा संसदीय समिति बनाऊ, त्यसैले छानबिन गरोस्। उनले भने यदि संसदीय समिति हुन्न भन्ने सुशासन समिति वा लेखा समिति पठाइयोस्। यो मनपरी ढङ्गले जसरी बजेट विनियोजन गर्ने काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण रहेको छ, सम्माननीय सभामुख महोदय उनले भनेका छन्। सांसद अर्जुन नरसिंह केसीले बजेट वितरणमा समान व्यवहार नभएको उल्लेख गर्दै मन्त्री र शीर्ष नेताहरूको जिल्लामा परेको बजेट र अन्य जिल्लाहरूमा परेको बजेट बीच तुलना गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता चेक बाउन्सको मुद्दामा लुम्बिनीकी सांसद सुमन विरुद्ध पक्राउ पर्ची जारी भएको छ। लुम्बिनी प्रदेशकी सांसद सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पर्ची जारी भएको हो। उनी जनमतकी समानुपातिक सांसद हुन्। उनी विरुद्ध पर्सा जिल्ला अदालतले बैंकिङ कसुर सम्बन्धी मुद्दामा फरार देखिएको भन्दै 16 जेठमा प्रहरीको आग्रह अनुसार पक्राउ पर्ची जारी भएको थियो। अदालतको आदेश अनुसार सुमनको घर ठेगाना तथा गई खानतलासी गरी पक्राउ गरी बुझिदिन भन्दै पर्सा प्रहरीले असार 3 गते बर्दिया प्रहरीले पत्रचार गरेको छ। यद्यपि पत्र आइ नपुगेको बर्दिया प्रहरीले जानकारी दिएको छ। पर्साको पोखरियाकी आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएकी थिइन्। जनमतकै नेत्री अमरीश आशा कुमारीसँग सुमनाले 5.5 लाख रुपियाँ सापटी लिगेर चेक दिएकी थिइन्। फिर्ता दिने ग्यारेन्टीका लागि प्रदेशसभा सदस्य चेक साट्न जाँदा पैसा नभएपछि चेक बाउन्स भएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच तथा युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पत्रकारिताकै रूपमा स्वीकार गरिएको छ। नेपाल पत्रकार महासंघले युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पत्रकारिताकै प्लेटफर्मको रूपमा स्वीकार गरेको छ। इन्टरनेटका माध्यममा भइरहेको पत्रकारिताको अभ्यासलाई पनि पेसागत पत्रकारिताको श्रेणीमा राखेर आवश्यक कानुनी मान्यता, नीति र नियम प्रणालीको दायरामा ल्याउन महासंघले सरकारसँग माग गरेको छ। यसैबीच पोखरामा सम्पन्न महासंघको 2 दिने तेस्रो बैठकले इन्टरनेट र प्राविधिकको तीव्र विकाससँगै सूचनाको प्रवाह शैलीमा आएको अमूल परिवर्तनलाई स्वीकार गर्दै डिजिटल माध्यमहरूमा भइरहेको पत्रकारितालाई राज्यद्वारा स्थापित मापदण्ड र संरचनाभित्र ल्याउनु पर्नेमा जोड दिएको छ। महासंघले युट्युब लगायत डिजिटल प्लेटफर्महरूलाई पत्रकारिता पेसाकै अङ्गका रूपमा परिभाषित गरी दर्ता, मान्यता, प्रशिक्षण, आचार संहिता, श्रम अधिकार र सामग्री नियमनका सवालमा स्पष्ट कानुन व्यवस्था गर्न आग्रह गरेको सचिवालय रामप्रसाद दाहालले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच तथा शक्तिशाली आयोग बनाएर सत्तामा बसेकाको सम्पत्ति छानबिन गर्नुपर्ने गगन कुमार थापाको माग रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शक्तिशाली छानबिन आयोग बनाएर 2046 को जनआन्दोलनपछि ओडादेखि केन्द्रसम्म सत्तामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव पार्टीबाटै पारित गर्नुपर्ने बताएका छन्। नेपाल विद्यार्थी सङ्घ दोलखा काठमाडौँ सम्पर्क समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री गगन थापाले देशले विश्वास गरेको व्यक्तिको नेतृत्वमा शक्तिशाली छानबिन आयोग बनाएर 2046 पछि विभिन्न तहमा रहेका प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्ने जिम्मा दिनुपर्ने बताएका छन्। छानबिन गर्दा जो जो परे पनि त्यसलाई स्वीकार गर्छौँ भनेर काङ्ग्रेसले भन्न सके मात्रै अहिलेको पुस्ताले काङ्ग्रेसलाई विश्वास गर्ने गगन कुमार थापाले बताएका छन्। गगन थापाले अहिलेका पुस्ताहरूको गुनासोलाई सम्बोधन नगरेसम्म उनीहरूको बीचमा जान नसक्ने धारणा राखेका छन्।